हेलो हजुरहरू सबैजनालाई मेरो नमस्कार। सदा चाहिँ आज पनि नयाँ ठाउँ, नयाँ परिवेश, फरक फरक किसिमको विषयवस्तु समेटेर भिडियो ल्याउने क्रममा आज म हजुरहरूको सामु उपस्थित भएको छु। आर्मी युनिभर्स नेपाल युट्युब च्यानलको साथमा म हजुरहरूकै साथी याङ्की रोमियो। आज मैले हजुरहरूको सामु रक्तचन्दन सम्बन्धी भिडियो बनाएर ल्याउने कोसिस गरेको छु। विशेष गरेर यो भिडियोमा रक्तचन्दन भनेको के हो, रक्तचन्दन कति प्रकारका हुन्छन्, यस रक्तचन्दनको विशेषताहरू के के हुन्, यसको प्रयोगले हाम्रो अहिलेको समयमा रक्तचन्दन के कति कारणले चाहिँ उपलब्धिमूलक छ, फाइदाजनक छ भन्ने बारेमा मैले हजुरहरूको सामु एउटा रक्तचन्दन सम्बन्धी भिडियो बनाएर हजुरहरूको सामु उपस्थित भएको छु। रक्तचन्दन सम्बन्धी सम्पूर्ण जानकारी बुझ्नको लागि, थाहा पाउनको लागि हजुरहरूले यो भिडियोलाई स्किप नगरी पुरा हेरिदिनुहोला भन्ने आग्रह गर्न चाहन्छु।
अब कति पनि ढिलो नगरिकन विषयवस्तुतर्फ लागौँ। सबैभन्दा पहिला रक्तचन्दनको परिचय। रक्तचन्दन भारत लगायत विभिन्न देशहरूमा समुद्री सतहदेखि करिब 1000 मिटरको उचाइसम्म पाइने गरेको छ। Bharat, Pakistan, Bangladesh, Laos, Thailand, Myanmar, Cambodia, Malaysia, Vietnam, Australia, श्रीलङ्कामा समेत पाइने यो प्रजाति हाल आएर नेपालमा पनि पाइने गरेको छ। हिन्दू धर्ममा रक्तचन्दनलाई धेरै महत्त्व दिने गरिएको पाइन्छ। भगवान शिवलाई मान्नेहरू रक्तचन्दनको काठ पूजाआजा तथा यज्ञहरूमा प्रयोग गरेमा सम्पूर्ण यज्ञ तथा पूजाआजाहरू पूर्ण हुन्छ भन्ने विश्वास गर्दछन्। रक्तचन्दन कति प्रकारका हुन्छन् भन्ने बारेमा अब म हजुरहरूलाई बताउन गइरहेको छु। विशेष गरेर चन्दन तीन प्रकारको हुन्छ, जसमा एउटा सेतो चन्दन भनिन्छ, यो जसको नाम चाहिँ सान्टालुम एल्बम हो र रक्तचन्दनहरू दुई प्रकारको हुन्छन्। रक्तचन्दनको प्रजातिमध्ये एक प्रकारको प्रजाति यो अहिले हजुरहरूले स्क्रिनमा देखिरहनु भएको प्रजाति हो, जसको वैज्ञानिक नाम एडेनान्थेरा पाभोनिना हो। यो रक्तचन्दनको पात शिरीषको पात जस्तो देखिन्छ, तर शिरीषको पात र यसको पातमा फरक छ, अर्थात् भिन्नता छ। यो रक्तचन्दनको पातहरू शिरीषको पातभन्दा केही फरक छ, जुन नजिकैबाट निहाल्न सकेमा हामीले फरकपन पाउन सक्छौँ। त्यस्तै यसको डाँठहरूमा पनि फरक पाउन सक्छौँ। यसको डाँठहरू, काण्डहरू रातो कलरको देखिन्छ भने शिरीषको डाँठहरू, काण्डहरू हरियो हुन्छ। यो रक्तचन्दनको फल अर्थात् दाना गाढा रातो किसिमको हुन्छ। हजुरहरूलाई म यसको फल अर्थात् दाना कस्तो हुन्छ भनेर मैले देखाइरहेको छु। हजुरहरूले चाहिँ नजिकबाट पनि यसलाई राम्रोसँग हेर्न सक्नुहुन्छ। हेर्नुहोस् त कस्तो रातो छ, जुन रातो कलरको एकदमै टलकदार देखिन्छ अर्थात् चम्किन्छ। रक्तचन्दनको दाना झट्ट हेर्दा रातो गाढा चम्किलो देखिन्छ। यो देख्नको लागि मात्र नभएर धार्मिक हिसाबमा अर्थात् हिन्दू धार्मिक ग्रन्थ अनुसार यसको दानाहरूको माला लगाएर पहिरिने गरेमा सोचेको कुराहरू पुरा हुन्छ भन्ने विभिन्न किंवदन्ती रहेकोले आजभोलि मानिसहरूले यसको दानालाई माला बनाएर लगाउने गरेको पनि पाइन्छ। यो रक्तचन्दन हेर्दाखेरि सामान्य देखिए तापनि यसको विशेषताहरू अन्य प्रजातिका रुखहरूभन्दा भिन्न रहेको छ, अर्थात् एकदमै महत्त्वपूर्ण रहेको पाइन्छ, जुन कुरा विभिन्न धार्मिक ग्रन्थहरूमा उल्लेख गरिएको मात्र नभएर यसको महत्त्वलाई मध्यनजर गर्दै धेरै वर्ष पहिले नै चीनमा रक्तचन्दनको काठहरूबाट सङ्ग्रहालय बनाएर राखिएको हामीले अझै पनि देख्न सक्छौँ। यसको काठहरूबाट बनाइएको सङ्ग्रहालय हेर्नको लागि आजभोलि पनि विश्वका मानिसहरूको घुइँचो लाग्ने गरेको पाइन्छ। त्यसैले यस रक्तचन्दनको विशेषता र फाइदाहरू लिन सकेमा, उपयोग गर्न सकेमा यस रुखबाट अर्थात् रक्तचन्दनबाट हामीले धेरै फाइदाहरू लिन सक्छौँ। यो रक्तचन्दनको काठहरू यति महत्त्वपूर्ण छ, अर्थात् यति धेरै उपयोगी छ भन्ने कुरा आजभोलि रक्तचन्दनको तस्करीको दिनहुँ आउने न्युजहरूबाट पनि प्रष्ट हुने गर्छ। त्यसैले यो रक्तचन्दनबाट धेरैभन्दा धेरै काठहरूलाई पेलेर यसको काठबाट निस्किने तेललाई प्रशोधन गरी सौन्दर्य सामग्रीको रूपमा विभिन्न पेस्टहरू बनाइन्छ, जुन एकदमै धेरै महँगो हुने गर्छ। यो रक्तचन्दनको काठबाट निकालिएको तेल विभिन्न प्रकारका रोगहरूलाई निको बनाउने अचुक औषधिको रूपमा पनि लिने गरिन्छ। साथै सौन्दर्य सामग्री बनाउनको लागि र अत्तरहरू बनाउनको लागि यो रक्तचन्दनको तेल अति नै महत्त्वपूर्ण छ, अर्थात् धेरै उपयोगी छ भन्ने कुरा प्राचीन आयुर्वेदहरूमा समेत उल्लेख गरेको पाइन्छ। यो किसिमको अर्थात् यो प्रजातिको रक्तचन्दनलाई पूर्ण रूपमा वयस्क हुन अर्थात् तयार हुनको लागि, फर्निचर बनाउनको लागि 20 देखि 25 वर्षसम्मको अवधि भएको रक्तचन्दनको रुख एकदमै उपयोगी बन्न सक्छ। तसर्थ बहुउपयोगी गुण भएको रक्तचन्दनलाई संरक्षण र सम्वर्धन गरेर जोगाउन सकेमा, यसको नर्सरीहरू लगाउन सकेमा यसको काठबाट पनि राज्यले ठुलो मात्रामा राजस्व सङ्कलन गर्न सक्छ। त्यसैले आजैदेखि तपाईँ हामी मिलेर रक्तचन्दनको संरक्षण र सम्वर्धन गर्न लाग्नुपर्छ। झट्ट हेर्दा शिरीषको पात जस्तो देखिने पात भएको यो रक्तचन्दन बहुउपयोगी बहु औषधीय गुण भएको एक किसिमको महत्त्वपूर्ण उपयोगी वरदान साबित भएको रुख हो भन्दा कुनै फरक मत हुँदैन, अर्थात् कुनै दुई मत छैन। अब लागौँ अर्को प्रजातिको रक्तचन्दनको बारेमा। यो प्रजातिको रक्तचन्दनको पात झट्ट हेर्दा गोलाकार देखिन्छ। यसको वैज्ञानिक नाम टेरोकार्पस सान्टालिनस हो। यसको काठबाट पनि फर्निचर तथा यसको छिप्पिएको अर्थात् पूर्ण रूपमा तयार भएको काठबाट तेल निकालेर अत्तर बनाउने गरिएको पाइन्छ र यसको पनि तेल र काठको पेस्टहरू बनाएर यसको विभिन्न सौन्दर्य सामग्रीहरू बनाउन सकिन्छ। एकदमै बहुउपयोगी र महत्त्वपूर्ण मानिएको यो दुवै प्रजातिको रक्तचन्दनको विशेषताहरू के के छन् त अब म हजुरलाई बताउने छु। यो विश्वमै दुर्लभ वनस्पतिको रूपमा चिनिने गर्दछ। यो रक्तचन्दन दक्षिण भारतीय भूभागमा अन्य ठाउँको तुलनामा धेरै पाइने गर्दछ। विशेष गरी रक्तचन्दन दक्षिण भारत लगायत Bangladesh, Myanmar, Laos, Thailand, Cambodia, Malaysia, Vietnam, Pakistan, Sri Lanka, Nepal र अस्ट्रेलिया, त्यसैगरी चीनको विभिन्न भूभागहरूमा पाइने गरेको छ। यसको औसत उचाइ 8 देखि 11 मिटरसम्म हुने गरेको छ। यो रुख पूर्ण रूपमा वयस्क हुनको लागि 20 देखि 25 वर्ष लाग्छ भन्ने गरे तापनि 15 देखि 20 वर्षको अवधिको काठ पनि एकदमै उपयोगी हुन्छ भन्ने गरिन्छ। हुन त आजकल मानिसहरूले यसको खेती गरेर यसको काठहरू बिक्री गरी अरबौँ रुपैयाँ आर्जन गरेको पाइन्छ। रक्तचन्दन किन यति धेरै महँगो हुन्छ त? सुरुवाती समयमा यसको प्रयोग विभिन्न देवी देवताहरूको तस्बिर, प्रतिमा, फ्रेम, खेलौना, माला तथा विभिन्न फर्निचरका सामानहरू बनाएर प्रयोग गर्ने गरिन्थ्यो। तर अहिले विश्वभरका मानिसहरू महँगा फर्निचर, सजावटका सामग्रीहरू, सौन्दर्य सामग्री तथा महँगा बास्नादार अत्तरहरू बनाउनको लागि यसको प्रयोग गर्ने गरिएको छ। यति मात्र नभएर रक्तचन्दनको काठबाट महँगो मदिरा, बास्नादार अत्तर तथा औषधिहरू बनाउनको लागि नि प्रयोग गर्ने गरिएको छ। यसकारण संसारभरि रक्तचन्दनको माग अत्याधिक बढी भएकोले यो अति धेरै महँगो छ। यसको सबैभन्दा बढी माग भने छिमेकी मुलुक चीनमा रहेको छ। माग धेरै तर उत्पादन कम भएकोले यसको महत्त्व अझ धेरै बढ्न गएको हो। अझ भनौँ भने यसको ओसार पसार तथा बिक्री वितरणमा रोक लगाइएकोले झनै मूल्यवान हुन गएको पाइन्छ। यसको मूल्य महँगो भएकै कारण भारतमा यसलाई रातो सुन पनि भन्ने गरिन्छ। अब लागौँ रक्तचन्दनको किनबेच कहिलेदेखि सुरु भयो, त्यसैगरी यसको मूल्य कतिसम्म पर्छ भन्ने बारेमा हजुरहरूलाई बताउन गइरहेको छु। सन् 1994 पश्चात रक्तचन्दनलाई दुर्लभ वनस्पतिमा सूचीकृत गरियो। त्यसपछि किनबेच तथा ओसार पसारमा बन्देज गरिएको थियो। रक्तचन्दनको बजार मूल्य एक टनको 3 करोडभन्दा बढी मूल्य पर्ने भएकोले पनि मानिसहरूले यसको लागि ज्यान नै बाजी लगाउने गरेका छन्। आफ्नो ज्यानको बाजी लगाएर भए पनि यस रक्तचन्दनको तस्करी गर्ने गरेको पाइन्छ। प्रत्येक वर्ष 2000 टन रक्तचन्दन भारतको विभिन्न बन्दरगाह र नाकाहरू हुँदै विभिन्न देशहरूमा पुग्ने गरेको तथ्याङ्क छ भने नेपाल, तिब्बतको बाटो हुँदै चीनको विभिन्न सहरहरूमा पुग्ने गरेको छ, अर्थात् तस्करी हुने गरेको पाइन्छ। चीनमा किन रक्तचन्दनको माग बढिरहेको छ? चीनमा अहिले पनि चीनको घर घरमा रक्तचन्दनको फर्निचर हुनुलाई गर्वको रूपमा हेरिने गरेको छ। विशेष गरेर शिरीषको पात जस्तो देखिने रक्तचन्दन एकदमै चीनमा महत्त्वपूर्ण काठको रूपमा हेरिने गरिएको पाइन्छ। ठुला र महँगा होटलहरूले जाडो याममा कोठा न्यानो गराउन र यसको प्रयोग गरी रुम बास्नादार बनाउन रक्तचन्दनको प्रयोग गर्ने गर्दछन्। त्यसो त रक्तचन्दनको प्रयोग फर्निचर, सजावटको सामान निर्माण मात्र नभएर यसको प्रयोग विभिन्न रोगको उपचारको लागि औषधिको रूपमा पनि प्रयोग गरिने गरिएको छ चीनमा। यसमा एन्टिब्याक्टेरियल र एन्टी एलर्जिक जस्ता औषधीय गुणहरू हुने गर्दछ। रक्तचन्दनको काठबाट चीनमा टाउको दुखेको, रुगा खोकी लागेको र आँखामा लगाउने औषधि आदि विभिन्न किसिमका औषधिहरू बनाउने गरिएको पाइन्छ। साथै आयुर्वेदिक तरिकाले उपचार गर्ने पद्धति पनि चीनमा अझैसम्म प्रचलनमा आइरहेको छ। चीनमा यस रक्तचन्दनको क्रेज अहिले मात्र नभएर धेरै वर्ष पहिलादेखि नै रक्तचन्दनको उपयोग हुँदै आएको थियो भन्ने विभिन्न अभिलेख तथा इतिहासहरूमा लेखिएको पाइन्छ। 14औं र 17औं शताब्दीदेखि नै चीनमा राज्य गरेका मिङ वंशको समयदेखि नै, अर्थात् मिङ वंशको राज्यकालदेखि नै यस रक्तचन्दनको उपयोग गर्ने प्रचलन रहिआएको थियो, जसको प्रमाण चीनको रेड स्यान्डलवुड म्युजियममा पनि अझै देख्न सकिन्छ। यहाँ रक्तचन्दनबाट बनेका अनेकौं फर्निचर, प्रतिमा तथा सजावटका सामानहरू संरक्षण गरी राखिएको छ, जुन 14औं 17औं शताब्दीमा बनेको भए तापनि अहिलेसम्म पनि जस्ताको तस्तै देख्न सकिन्छ। रक्तचन्दन यस्तो बहुउपयोगी र औषधीय गुण भएको वनस्पति हो, जुन प्राचीन समयदेखि नै सदियौँ वर्ष पहिलेदेखि आयुर्वेदमा प्रयोग हुँदै गरिएको एक बहुउपयोगी र बहुऔषधीय गुण भएको एन्टिब्याक्टेरियल र एन्टिअक्सिडेन्ट गुण भएको वनस्पति हो भनेर विभिन्न पुस्तक तथा शोधहरूमा समेत उल्लेख गरेको पाइन्छ। रक्तचन्दनको परिचय, यसको उपयोगी र यसको विशेषताको बारेमा विभिन्न अनुसन्धान, खोज र पुस्तक र आयुर्वेदहरूमा उल्लेख गरिएको विभिन्न शोध अनुसन्धानहरूको सहायता लिएर यो रक्तचन्दन सम्बन्धी भिडियो बनाएको हो। तसर्थ हजुरलाई यो भिडियो कस्तो लाग्यो? यदि हजुरलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। साथै पहिलोपटक यो च्यानलमा भिडियो हेर्दै हुनुहुन्छ भने आर्मी युनिभर्स नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हजुरको दिन शुभ रहोस्। नमस्ते।